अहिले अभियान चाहिँ के चलेको भन्दा मिलेर देश चलाउँ, राजाले आह्वान त गर्नुभयो नि त।
अँ हो
महाराजराज सरकारले ल हाम्रो देश त विघटन हुन लागेछ, 1 करोड 20 लाखभन्दा बढी नेपाली देश छोडेछन्, देशका बारी बाँझ सबै बारी बाँझो, जिडिपी कुल ग्रास त उत्पादन त केही छैन, त यो हाम्रो श्रम तथा रोजगारमा गएका नेपाली जनता गरिब भोका नाङ्गाले पठाएको रिमिटेन्सले हामी बाँच्ने कुरो त भएन, त यो देश बर्बाद भयो, हामी मिलेर नेपाल बनाउँ भनेर आह्वान गर्दा पार्टीबाट सहमतिमा आउने कुरा भएन।
हो अँ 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 हो अँ अँ
सहमतिमा नआएपछि विभिन्न अभियानहरू चले।
अँ
अभियन्ता मध्ये एउटा अभियानमा देवेन्द्र हाम्रो चाहिँ जुन अब जो आयो नि त कुरा त अब नवराज सुवेदी दाईको टिम आयो।
हो हो हो
नवराज सुवेदी दाईको टिमले हाम्रो दुर्गा प्रसाईको टिमलाई जनकमान्डर घोषणा गर्यो।
हो।
उहाँ विशुद्ध अभियन्ता हुनुहुन्थ्यो। उहाँ होइन राजाले राजा नजोडिदिनु होला,
होइन, राजाले गर्नुभएको होइन, दुर्गा प्रसाईलाई राजाको आशीर्वाद लिएर आउनु भएको छ भन्नुभएको छ है उहाँले मिडियामा।
त्यो गलत कुरा हो।
अँ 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 अँ
यो शक्ति केन्द्र जोडिया छ, मैले टुङ्ग्याइदिइहाल्नु, शक्ति केन्द्र जोडिया छ। जब दुर्गा प्रसाई एउटा राजनीतिक व्यक्तित्व होइन, उहाँ भनेको त एउटा अभियन्ता हो।
अँ हो
जस्तो हामी त एउटा श्रमजीवी रोजगार गरेर खाने मजदुर, हामी त आफ्नो काम गरेर खान्छौँ दैनिक डेली वाइज।
हो
तपाईँ हामी भने त बिहान कमाएर बेलुका खाने हो, त हामीले त गर्ने कुरो नि होइन।
अँ अँ
त उहाँले जुन आउनुभयो अभियान लिएर, उहाँको अभियान त राष्ट्र, राष्ट्रियता, धर्म र एउटा संस्कृति बचाउमा अभियान हो।
हो हो हो
त्यसलाई जनकमान्डर बनाइसकेपछि उहाँले जुन आन्दोलन घोषणा गर्नुभयो त्यसमा स्वतःस्फूर्त आम नेपाली त आउने भए, जनताले पनि, राजाले नै आह्वान गरेको छ, जनता आएको छ।
अँ
जसरी राजालाई एयरपोर्टबाट निर्मल निवास लग्यो, त्यसमा त लाखौँको भिड त भनेर CRI, CNN, America, China, बेलायत सबैले भने, त त्यो जनता स्वतःस्फूर्त कति आउँछ, आउन सक्छन् भनेर उहाँहरूले हजारौँको सङ्ख्यामा कमसेकम 2-4 हजार स्वयंसेवक खटाएर आन्दोलनको नेतृत्व गर्नु पर्थ्यो।
हो अँ अँ अँ
आन्दोलन त एकदमै तपाईँको चाहिँ उहाँहरूको पूर्व योजना रहेनछ।
अँ
धन्यवाद।
हजुरको परिचयबाट जाउँ।
म एक देशभक्त, यो नेपाल चाहिन्छ, चन्द्र सूर्य अविच्छिन्न चाहिन्छ र नेपाली जाति र नेपाली भाषीले नेपालको चाहिँ नेतृत्व गर्नुपर्छ र नेपाल नेपालीकै लागि मात्रै हो, नेपाली जाति र नेपाली भाषीकै लागि मात्रै हो भनेर हामी अभियान चलाउने अभियन्ता होइन, छैन, होइन, म अभियन्ता परिचयमै थियौँ, अभियन्ता हो, म देशभक्त।
अँ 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 होइन, नेपाल त नेपालमै छौँ नि अहिले हामी, किन तपाईँले भनिराख्नु भएको छ नेपाल चाहियो? अँ
हामी मारिएका हौँ।
अँ
यो गणतन्त्र आउनको लागि हाम्रा दाई भाइको घाँटी काटिकन, मेरो आफ्नै स्वर्गीय आदरणीय दाई तोरणबहादुर खड्काको म सहोदर कान्छो भाइ हो र मेरो दाईलाई स्कुल विद्यालयबाटै अपहरण गरिकन लगेर घाँटी काटिकन, घाँटी छेदन गरिकन मारेर यो गणतन्त्र व्यवस्था आएको हो।
हो अँ हो अँ अँ ओ
र यो टिआरसी सत्यनिरूपण मेलमिलापमा हामीहरूको पनि मुद्दा जारी छ।
अँ
हामीले यो
अँ
शान्तिको लागि हामीले यो देशमा सबै नेपाली मिल्नुपर्छ र पृथ्वीनारायण शाहको एकीकरणको लिगेसीको जगमा हामी जितेको जगमा विश्वविजेता हामी भर्जिन ल्यान्ड र जितेको जगमा नेपालीहरूले नेपाल चलाउनुपर्छ भन्ने अभियन्ता हो हामी देशभक्त हो।
अँ अँ होइन, मिल्नुपर्छ भनिराख्दाखेरि मिलेर देश चलाइरहेछ त अहिले नेपालीहरूले, के मिल्नु पर्यो अब ठ्याक्कै भनिदिनुहोस् न।
त्यस्तो त
आज 15 गतेको घटना ताजा छ है, जुन खालको तपाईँले भनिराख्नु भएको छ।
मिलेको त्यो त घटना घट्यो, देख्दा त मिलेरै चलाएको देखियो।
अँ हो
हिजो अत्यन्तै निर्लज्ज बदनामीपूर्वक तपाईँलाई मैले भनौँ, कहिले पनि तपाईँको नामै स्मरण गर्न नचाहनेहरू पनि एक ठाउँमा भएको छन्।
अँ
जस्तो विचार नीति सिद्धान्त त फरक रहेन, एउटै पार्टी हो, त्यो एउटै शक्ति केन्द्रबाट सञ्चालित छ।
ओहो हो, मूल्य तोक्नेहरू पनि अहिले होइन जो सबै अँ अँ
काङ्ग्रेस, एमाले, माओवादी जो जो छन् नि एकै ठाउँमा आयो नि, मिलेरै चलाए। तर देशको भाग्य र भविष्य बनेन।
अँ
नेपाली जनताहरू 1 करोड 20 लाखभन्दा बढी यो देश छोडेर पढाइ र रोजगारको नाममा गए भनेको छौँ हामीले। त पढाइको नाममा जाँदा नेपालमा विश्वविद्यालय भएको भए यहीँ पढ्थे होलान् र पढेर पनि तपाईँ हाम्रो चाइल्डलाई हामीले पढाएको विद्यार्थीहरूले दसौँ लाख, बिसौँ लाख, पचासौँ लाख करोड खर्च गरेर इन्जिनियर डक्टर बनेपछि उसले यहाँ स्कोप त पाएन नि, त उसले खर्च गरेको बापत रोजगारी त पाएन।
अँ
नपाएपछि फेरि उसले पढिसकेर पनि बाँकी रहेको घर जग्गा पनि आयातित, आमन्त्रित, अङ्गीकृत नागरिकता विधेयक मार्फत आएका देशी विदेशी प्रतिक्रियावादीहरू जो नेपाली नागरिकता लिएका छन् तिनीहरूलाई बन्धकी राखेर देश छोड्नु पर्यो।
अँ अँ
आफ्नै घर जग्गा पुर्ख्यौली सम्पत्ति 1400 शताब्दीदेखि भएको मान्छे पनि आज फिरङ्गीहरू जो विदेशबाट आएर नागरिकता लिए, जो नागरिकता विधेयक मार्फत, त्यो त्यसमार्फत आएका मान्छेलाई बन्धकी राखेर देश छोड्नु पर्यो पढाइको नाममा।
अँ
त्यो यो त भएन नि, यो व्यवस्था ठिक भएन, यसलाई करेक्सन गर्नुहोस्, यसलाई मिलाएर जानुहोस्।
अँ होइन, व्यवस्थाले ठिक नभएको हो कि अथवा व्यवस्था होइन चलाउने व्यक्तिहरूले व्यवस्था चलाउन नसकेको हो कि?
चलाउनेसँग सम्बन्ध छैन, चलाउने यिनै समाजबाट जाने हो, यिनै प्राणी हामी।
त्यत्रो 200 वर्ष चलाए केही त भएन, जनताले केही पाएन भनेर हाम्रो मिडियामा बोलिराख्नु भएको छ।
अनि त्यो कुरा आयो होइन, 200 वर्षको कुरा बोल्न नपाएको, सुन्नुहोस् न, बोल्न यो भ्रम हो।
पहिला बोल्न पाइँदैन थियो भनिराख्नु भएको छ उहाँहरूले, केही गर्न पाइँदैन थियो जनताहरूले, यसरी जनताको छोराछोरी अहिले प्रधानमन्त्री मन्त्रीहरू बन्न सक्दैन थिए भनेर भन्नुभएको छ है।
यो तपाईँले के प्रश्न भने यो टुङ्ग्याइदिउँ हजुरको यो कन्सपिरेन्सी थ्योरी अन्तर्गत, जनताको होइन, कन्सपिरेन्सी थ्योरी अन्तर्गत गोएबल्स भन्छ हाम्रो, त्यो हिटलरको एउटा सञ्चार थियो, सञ्चार मिनिस्टर थियो, त्यसले चाहिँ हजार पटक झुट्टालाई, झुटा कुरालाई हजार पटक भन्नुभयो भने सत्य हुन्छ भन्थ्यो।
अँ यो जनताको प्रश्न हो, ठ्याक्कै क्लियर पारिदिनुहोस् त के हो। औ अँ अँ
यो चाहिँ एकदमै झुटा कुरा हो।
अँ 16 वर्षमा देख्नु भएको छैन परिवर्तन?
के चाहिँ हो भने 200, सुन्नुहोस् न, 200 हो, 200 वर्ष पहिला कुरा यो बुझ्नु पर्यो तपाईँले, नेपाल के हो।
अँ अँ
तपाईँले नेपाल बुझ्नलाई जगमा जानुपर्छ। त्यो जग भनेको एकीकरणको जग हो। कसले गर्यो एकीकरण भन्दाखेरि यो सनातन पूर्वीय दर्शनको हिमाली हिन्दू अधिराज्य हो, यो देवभूमि हो, देवस्थल हो। हामी नारायणको मन्दिरमा छौँ, देवभूमिमा छौँ।
हो हो
त यो देवभूमिमा सनातन किराँतीहरूले बनाएको देश हो।
अँ
किराँतीको त्यसमा लिस्बियनले पुनः एकीकरण गरे भनेको छौँ हामीले। पुनः एकीकरण चाहिँ लिस्बियनले गरे। त्यसपछि जो जो आए क्षेत्रीय, सेन, ठकुरी, मल्ल, त्यसको बिचबाट बडा महाराज पृथ्वीनारायण शाहलाई मच्छिन्द्रनाथको शक्ति उत्पत्ति भएपछि शक्ति वचनले, गुरु गोरखनाथको आशीर्वादले उहाँले गोर्खाको 17, 18, 19, 20 वर्षको जवानले यो देश त फिरङ्गीले खाने भयो, दक्षिणमा चाहिँ सबै गाई खानेले गाई काटेर खानेहरूले देश कब्जा गरे, दिल्ली कब्जा भइसक्यो।
अँ अँ
सारा चाहिँ मगध त्यो चाहिँ हिजो गुरु चाणक्यले युनिफाइड गरेको, एकीकरण गरेको लोल्यान्ड समेत कब्जा गरेर आयो भनेपछि शिरोभूमिबाट उहाँले यो कैलाश मानसरोवर देवभूमिबाट उहाँले एकीकरणको अभियान चाल्नुभयो। अभियान चाल्दै जाँदा अगाडि जाँदा यो उहाँ 59 वर्ष त नेपालको शाह वंशले एकीकरणमै बितायो। हेर्नुहोस्, म टुङ्ग्याइदिइहाल्छु हजुरलाई। 59 वर्ष एकीकरणमै गयो।
हो
वीर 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 यो त हेर्नुहोस् है, अगाडिबाट आएको छ। अगाडिबाट जति पनि नेपाली जनहरूले, नेपाली विद्वान चाहिँ वीर वीराङ्गनाहरूले देश बनाए, त्यसमा पृथ्वीनारायण शाह जोडिनु भयो, बहादुर शाह जोडिनु भयो, वीर बलभद्र कुँवर जोडिनु भयो, वंशु गुरुङ, झागल गुरुङ, अभिमन्यु सिंह बस्नेत, भीमसेन थापा, कतिको नाम लियौँ हामी।
हो
त उहाँहरूले बनाएको देश चाहिँ 59 वर्षपछि हामी अगाडि आउँदा तपाईँको ब्रिटिस इस्ट इन्डियन कम्पनीले विक्रम सम्वत 1903मा, ख्याल गरिदिनु होला, नोटिस गरिदिनु होला, विक्रम सम्वत 1903मा कोत पर्व मार्फत कोत पर्व घटाएर देशका काजीहरू 56जना देशभक्तहरूलाई मारेर त्यहाँका प्रधानमन्त्री आफ्नै मामा मातबर सिंहलाई मारेर जङ्गेले विदेशी फिरङ्गी बेलायती शासन ल्यायो।
अँ
त 103 वर्ष त्यसको गयो नि हजुर। तपाईँ 79 60 वर्ष एकीकरणमा गयो, 103 वर्ष जहानिया शासन जङ्गेले 200 जना देशभक्तहरूलाई देश निकाला गरेर आफ्नो प्रधानमन्त्री मामा मारेर यो देश फिरङ्गीहरूको कब्जामा लग्यो, बेलायती फिरङ्गीको कब्जामा लग्यो।
हो अँ अँ
त्यसपछि दोस्रो विश्वयुद्धले एउटा तय गरेपछि विश्व बहुध्रुवमा गयो। त्यसबेला सोभियत रसिया पनि एक ढङ्गले चाहिँ पतनमा जाने अवस्था बन्यो र भारतमा पनि इस्ट इन्डियन कम्पनीले चाहिँ तपाईँको छोडेर गयो। 1947मा इन्डिया आजादी भयो। त्यस पछाडि अगाडि बढ्दै जाँदा यहाँ राणा शासन विक्रम सम्वत 2007 सालमा गयो।
अँ
त 7 सालपछि त को आयो भन्नुहुन्छ, फेरि मातृका कोइराला आयो।
अँ
त मातृका कोइरालाले कोशी बन्धक दुनियाँ दिमाना लिएर आयो। अगाडि बढ्दै गयो, बिपी आयो। बिपीले त इन्डियामै मर्ज गर्ने, म इन्डियन हुँ, इन्डियन मुद्रा, इन्डियन पाठ्यक्रम, भारतीय मुद्रा, भारतीय पैसा, भारतीय पाठ्यक्रम सबै चलाइदिइसकेपछि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले फेरि 2017 साल ल्यायो। 19 सालमा मुलुकी ऐन आयो, राजाले संविधान ल्याउनु भयो र संसार बहुध्रुवको कारणले पञ्चायत आयो।
अँ
र महेन्द्र राष्ट्रवादले त्यहाँनिर सडनली 16-17 सालदेखि 28 सालमा महेन्द्रको हत्या भनेको छौँ हामीले, यो अनुसन्धान इतिहासमा भएन। र महेन्द्र सरकारको दुःखद देहावसानपछि 28 सालसम्म एउटा पञ्चायतले काम गरे। हेर्नुहोस्, त्यो 10 वर्ष हो। त्यही 10 वर्षको जगमा पूर्व पश्चिम राजमार्ग बन्ने, बाटाघाटा, यहाँ कस्ता कस्ता काठमाडौँमा ट्रली बस चले, उद्योग हेर्नुहोस्, यहाँ रघुपति जुटमिल हेर्नुहोस्, बाँसबारी चाला कारखाना हेर्नुहोस्, तपाईँले विभिन्न चाहिँ यो देशभरिका उद्योग जति छन् अहिले उनीहरूले बेचेर खाए, अहिले परदेशका सरकार राखेका छन्। त त्यो चाहिँ 10 वर्षभित्र भयो। त्यसपछि हजुर वीरेन्द्र आएपछि ऐश्वर्य पञ्चायतमा गयो, ऐश्वर्यले कब्जा गरिन्, राणा लिगेसीमा गयो, वीरेन्द्रले केही गर्न सक्नु भएन। हाम्रो गुरुकुल ध्वस्त भयो, इसाई कुलमा गयौँ हामी, नयाँ पाठ्यक्रममा गयौँ। स्कुल भन्छ नि हजुरको SCHOOL school, यो स्कुल होइन, इसाई कुल हो, इसाईको कुल हो। हाम्रो चाहिँ यो कुलबाट गएपछि बर्बाद भयो, पञ्चायत पनि छिन्न भिन्न भयो, भारतीयले नाकाबन्दी लगायो 2 वर्ष, झन्डै 1.5 वर्ष। अनि मरिचमान सिंहलाई कसैले सहयोग गरेनन्, भारतीयहरूले विभिन्न राह पठायो, म जनतासँग झुक्छु भनेर प्रजातन्त्र दिनुभयो, किसनजीले संविधान दिनुभयो। त्यो संविधान पनि त काङ्ग्रेसले मानेन, त्यो नमानेर फेरि माओवादी जन्मायो।
अँ अँ त्यो इतिहासको कुरा तपाईँले गरिराख्दाखेरि अहिले वर्तमान कुरामा धेरै 15 गतेको कुरालाई कोट्याउँदाखेरि अहिले सम्झना अहिले ताजा छ।
मैले भनेको फेरिस्त यो वर्तमानमा यो ल्याउनु परेको कारण चाहिँ मैले फेरिस्त ल्याएको चाहिँ मैले होइन 15 गते जोड्छु, 15 गते
अहिले जसरी तपाईँहरू जस्तो अँ अँ अँ
15 गते जोड्नलाई पहिला नेपालको जग जोड्नु पर्यो नि। नेपालको जग यो हो, यो जगलाई चाहिँ उनीहरूले चाहिँ वीरेन्द्र वंश विनाश 2058देखि छिन्नभिन्न गराइदिए, माओवादी ल्याए।
अँ अँ
जुन अहिले अभियान चाहिँ के चलेको भन्दा मिलेर देश चलाउँ, राजाले आह्वान त गर्नुभयो नि त।
अँ ओ
महाराजराज सरकारले ल हाम्रो देश त विघटन हुन लागेछ, 1 करोड 20 लाखभन्दा बढी नेपाली देश छोडेछन्, देशका बारी बाँझ सबै बारी बाँझो, जिडिपी कुल ग्रास त उत्पादन त केही छैन।
ओ अँ अँ अँ
त यो हाम्रो श्रम तथा रोजगारमा गएका नेपाली जनता गरिब भोका नाङ्गाले पठाएको रिमिटेन्सले हामी बाँच्ने कुरो त भएन।
ओ
त यो देश बर्बाद भयो, हामी मिलेर नेपाल बनाउँ भनेर आह्वान गर्दा पार्टीबाट सहमतिमा आउने कुरा भएन।
अँ अँ
सहमतिमा नआएपछि विभिन्न अभियानहरू चले।
अँ
अभियानता मध्ये एउटा अभियानमा देवेन्द्र हाम्रो चाहिँ जुन अब जो आयो नि त कुरा त अब नवराज सुवेदी दाईको टिम आयो।
ओ ओ
नवराज सुवेदी दाईको टिमले हाम्रो दुर्गा प्रसाईको टिमलाई जनकमान्डर घोषणा गर्यो।
हो होइन, राजाले गर्नुभएको होइन, दुर्गा प्रसाईलाई राजाको आशीर्वाद लिएर आउनु भएको छ भन्नुभएको छ है उहाँले मिडियामा।
उहाँ विशुद्ध अभियन्ता हुनुहुन्थ्यो। उहाँ होइन राजाले राजा नजोडिदिनु होला, त्यो गलत कुरा हो।
अँ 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 अँ
यो शक्ति केन्द्र जोडिया छ, मैले टुङ्ग्याइदिइहाल्नु, शक्ति केन्द्र जोडिया छ। जब दुर्गा प्रसाई एउटा राजनीतिक व्यक्तित्व होइन, उहाँ भनेको त एउटा अभियन्ता हो।
अँ ओ
जस्तो हामी त एउटा श्रमजीवी रोजगार गरेर खाने मजदुर, हामी त आफ्नो काम गरेर खान्छौँ दैनिक डेली वाइज।
ओ
तपाईँ हामी भने त बिहान कमाएर बेलुका खाने हो, त हामीले त गर्ने कुरो नि होइन।
अँ अँ
त उहाँले जुन आउनुभयो अभियान लिएर, उहाँको अभियान त राष्ट्र, राष्ट्रियता, धर्म र एउटा संस्कृति बचाउमा अभियान हो।
ओ ओ
त्यसलाई जनकमान्डर बनाइसकेपछि उहाँले जुन आन्दोलन घोषणा गर्नुभयो त्यसमा स्वतःस्फूर्त आम नेपाली त आउने भए, जनताले पनि राजाले नै आह्वान गरेको छ, जनता आएको छ। जसरी राजालाई एयरपोर्टबाट निर्मल निवास लग्यो त्यसमा त लाखौँको भिड त भनेर CRI, CNN, America, China, बेलायत सबैले भने त त्यो जनता स्वतःस्फूर्त कति आउँछ, आउन सक्छन् भनेर उहाँहरूले हजारौँको सङ्ख्यामा कमसेकम 2-4 हजार स्वयंसेवक खटाएर आन्दोलनको नेतृत्व गर्नु पर्थ्यो। आन्दोलन त एकदमै तपाईँको चाहिँ उहाँहरूको पूर्व योजना रहेनछ, पूर्व योजना होइन रहेछ।
जना कमान्डर फेल भएको हो भने चाहिँ यसमा
एक्ज्याक्टली घटना घट्यो, मान्छे मर्यो, राज्यले गर्यो, कसले गर्यो अनुसन्धान गर्नुपर्छ नागरिक समाजबाट। यो जन कमान्डर अहिले हाललाई यो मान्छे नै मरिसकेका हुनाले प्रश्न उठ्यो। प्रश्न उठेपछि उहाँको निलम्बनमा भइसक्नुभयो।
पाकिराख्नु भएको छ नि जना कमान्डर तपाईँहरूको दुर्गा प्रसाईज्यू। अँ
हामीले बुझ्दा आम नागरिक हो, उहाँ निलम्बनमा गइकन डाक्टर जगमान गुरुङले त्यसको नेतृत्व लिइसक्नुभयो, किनकि उहाँ अगाडि बढिसक्नुभयो।
हो अँ अँ
अब त्यो जना कमान्डर किन फेल भयो भने उहाँले आफ्ना दस्ताहरू, स्वयंसेवकहरू, राष्ट्रिय सम्पत्ति, हेर्नुहोस् है तपाईँलाई भनिदिन्छु, यस्तो जगमा आयो हिजो माओवादी हत्याकाण्ड हिंसा मचाउने माओवादी मेरो दाइलाई घाँटी काट्नेहरू र यो 15 गतेको घटनामा कहीँ न कहीँ पर्सेप्सन जोडिया त होइन।
अँ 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 हो
हामी आम नागरिक, हामी काम गरेर खाने मान्छे, हामी त्यो हाम्रो नैतिक समर्थन भएको आन्दोलनमा, हामी देशभक्तहरूले नैतिक समर्थन गरेको आन्दोलनमा त्यो मञ्च किन त्यहाँ बनाइयो?
अँ अँ अँ
मञ्च अलिक पर हुनुपर्थ्यो। पहिला बालेन्द्रहरूले यिनीहरूले त कन्सर्ट अलिक पर गर्थ्यो, त्यो मञ्च त्यहाँ जोडिनु र त्यो माओवादीको कोही वर्ष कोही मान्छेको आफन्तको घर बनाएको छ र त्यो घरसँगबाट गोला बारुद फायर हुनु, राष्ट्रिय गान बजेको बेलामा गोला बारुद फायर हुनु, राष्ट्रिय गान त्यो राष्ट्रविरुद्ध द्रोह हो नि त।
हो अँ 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 अँ
यो भनेपछि यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रले यो देशको अस्तित्व अस्वीकार गर्ने शक्ति केन्द्रले
तर अहिले ठ्याक्कै तपाईँले जसरी भन्नुभएको छ, अहिले राष्ट्रघाती भयो कुरा, त्यो राष्ट्रगान बजिराख्दाखेरि, तर अहिले राज्यले, अहिले सरकारले धमाधम तपाईँले राज्य गर्यो भनेर त्यहाँ जो जो जानुभएको थियो, जो जो अहिले गाडी चलाउनु भएको छ, जो जसले प्रहरीमाथि ढुङ्गा मुढा बर्साउनु भएको छ, उहाँहरूलाई त पक्राउ गरेर थाल्नु भएको छ।
हो। त्यो त अनुसन्धान हुनुपर्छ। त्यो त सुरुकै दिनदेखि सरकारलाई हामीले सहयोग गरेका छौँ।
अँ
गृह मन्त्रालयमा हामीले जो जो हाम्रा त्यो अभियन्ता साथीहरू थिए, हामी त स्वयं काममा थियौँ, हामी फिल्डमा थिएनौँ।
हो अँ अँ
फिल्डमा पुगेका साथीहरूले खिचेको भिडियो फोटो हामीले गृहलाई उपलब्ध गराइरहेका छौँ।
अँ
सबै अनुसन्धान गरेर जति अनुसन्धानमा आए नि यी मान्छे काङ्ग्रेस एमालेसँग माओवादीसँग जोडिएका छन्।
अँ अँ जति पनि पक्राउ भएको के भन्दै हुनुहुन्छ आज?
जति पक्राउ परेका छन् घुसपैठिया, सबै घुसपैठिया काङ्ग्रेस एमाले माओवादीका पार्टीसँग जोडिएका मान्छे आइरहेछन्।
अँ
यो बाहिर आउँछ नागरिकले यो राष्ट्र अन्तर्राष्ट्रिय शक्ति केन्द्रले यो त अन्तर्राष्ट्रिय ध्यान आकर्षण भइसक्यो।
अँ अँ अँ
अन्तर्राष्ट्रिय कूटनीतिक नियोगका उच्चायुक्तहरूले पनि छानबिन गरिरहेछन्।
अन्तर्राष्ट्रिय मिडियाकर्मीहरू आएर रिपोर्टिङ गर्न थालेछन्।
चिनिया, भारतीय, बेलायती, इरानका मिडिया आइरहेछन्, आयतुल्ला खामेनीका मिडिया आइरहेछन्।
हो अँ हो
राष्ट्रको चौथो अङ्ग सञ्चार मिडिया, देश चलाउने भनेको यो एउटा अङ्ग हो।
अँ
यसलाई चाहिँ तपाईँको, यसलाई चाहिँ जस्तो यो चौथो अङ्गलाई चौथो अङ्ग बनाउन खोजिरहेको छ नि यिनीहरूले।
अँ
जस्तो तपाईँहरू न्यायप्रेमीहरूले त दिनुभयो नि त, न्याय जलिसक्यो, पत्रकार जलेर मरिसक्यो, भइसक्यो, अनुसन्धान भएको छैन, हामीले अनुसन्धान गर्नुपर्छ भनेको छ।
पत्रकार जल्नु परेको छ त्यहाँ। हो, खरानी हुनुभयो हाम्रो साथी, मृत्युवरण गर्नु पर्यो। परिवार न्याय माग्दै जानु भएको छ, तर परिवारले केही पनि पाउनु भएको छैन।
त्यो त यो अत्यन्तै 21 फर्स्ट सेन्चुरी,
कतिपय कामहरू होइन, कतिपय अनुसन्धानहरू रोकिएको छ भन्ने कुराहरू आइरहेछ बाहिर।
21औँ शताब्दीको फर्स्ट यो हामी 2081-82मा छौँ।
अँ अँ
अबको 18 वर्षमा हामी 21औँ शताब्दीमा जान्छौँ। संसारको हामी पुरानो राष्ट्र।
अँ
यसै पत्रकार मारिएको र सोझा नियत सडकमा हिँडिरहेका, आफ्नो कामले हिँडिरहेका मान्छेले गोली खाएबाट मरेबाट यो व्यवस्था समाप्त हुँदैछ।
हो अँ फर्किराख्नु भएको थियो अरे उहाँ घरतिर। अँ
नागरिकले हेर्नुहोस् है, यो त किन भन्दा यो मेरो दाईको घाँटी काटेर मेरो आम नियत पचासौँ हजार मान्छेलाई मारेर 5-7 हजारको जिम्मा लिएर टेररिस्ट बलिदान दिनु पर्दैन।
होइन, फेरि पनि बलिदान दिनुपर्ने नेपाली सोझा साझा जनताहरूले जसरी 17,000 मारेर यो ल्याए, यो तन्त्र अहिले गणतन्त्र सबैभन्दा सुन्दर तन्त्र भनेर अहिले जनताहरू अस्ति देख्नु भएन कतिजना आउनु भएको थियो गणतन्त्रलाई बचाउनु पर्यो भनेर।
बलिदान त्यो होइन, त्यो भन्न खोजेको छैन, त्यो सहमति गरौँ। यो एकीकरणको जगमा बनिया देश हो सर। गणतन्त्र हामीहरू नेपालीले ल्याएको होइन, हजुरलाई प्रश्न पारिदिउँ।
अँ को त हामीसँग बोलिरहेको थियो, नेपाली भाषामा बोलिरहेको सबै नेपाली नागरिकता भएका मान्छे नै बोलिराख्नु भएको छ त।
होइन, नेपाली आवरण हो, नेपाली आवरण हो। रञ्जित रेले भनिदिनु भयो तपाईँलाई, रञ्जित रे सीताराम येचुरी थिए कमान्डर।
अँ
रञ्जित रेले 90 मिनटको कार्यक्रम गरेको छ राष्ट्रिय मिडियामा, जसको 30 मिलियन्स भनेको 30.300 3 करोड फलोवर्स छ।
अँ 3 करोड लगभग। अँ अँ
त्यस्तो प्रोजेक्टमा त्यो माओवादी हामीले पालेको, रञ्जित रे कमान्डर, एसटी मुनि, सीताराम येचुरी, प्रणब मुखर्जी, सोनिया गान्धी जिम्दैछ।
अँ अँ
त्यो हामीले पाली पोषित गरिकन राजाले हामीले भने मानेन, चिनियासँग हतियार किन्यो, रलाई काम गर्न दिएन, यस कारणले राजा मार्नु पर्यो, हाम्रै रले मारे हो खुफियाले।
ओ अँ ओ अँ
र यी सबै यी पार्टी भनेको हामीले पालेका वफादार हाम्रा चाहिँ काम गर्ने हुन् भनेको छ।
होइन, तपाईँ राजा प्रेमी हो कि होइन ठ्याक्कै भन्नुहोस् त आज।
सुन्नुहोस् न, रञ्जित रेले यो भनेबाट म राष्ट्रवादी, राष्ट्रवादी, म पृथ्वी नारायण प्रेमी, पृथ्वी नारायण शाह प्रेमी हो।
राजा प्रेमी हो कि होइन ल भन्नुहोस् त, तपाईँ राजा प्रेमी होइन? तपाईँ राजा चाहिन्छ भन्ने मान्छे अहिले ज्ञानेन्द्र सरकार चाहिँदैन तपाईँलाई?
ज्ञानेन्द्र सरकार एकीकरणको जगको लिगेसी हो। उहाँ विशुद्ध नेपालमा अहिले पनि राजा हो, उहाँ त अहिले पनि राजा हो नि।
चाहिन्छ कि चाहिँदैन? जिब्रो न। अँ किन चाहियो भन्दै हिँडिराख्नु भएको छ सडकमा?
हाम्रो त अहिले को छ अहिले, को छ राजा, को छ नेपालमा?
अँ अँ
राजा त छैन। राजा त महाराज धीराज ज्ञानेन्द्र सरकार हो नि।
अँ
यो जग त मैले अघि भने किराँतदेखि भने नि तपाईँलाई, किराँत बोन बौद्धनाथको सभ्यता हो र यो अहिले पृथ्वीनारायण शाहको लिगेसीमा जोडिएको छ।
अँ
उहाँको लिगेसीको एक मात्र राजा ज्ञानेन्द्र महाराज सरकार हो, अहिले त्यसको निर्विकल्प हो।
अँ अँ होइन,
र हामीले भनेको चाहिँ एकीकरणको जगमा सहमति गरौँ, एकीकरणको जगमा।
तपाईँहरूले जसरी भन्नुभएको छ राजा फेरि चाहियो अथवा राजा छ भनिराख्नु भएको छ, जनतालाई अथवा जनताको आवश्यक पर्दा चाहिँ उहाँले भिडियो सम्प्रेषण गरेर ल आउनुहोस् आउनुहोस्, देश लुटिसक्यो, अब सबै मिलेर एकजुट हुनु पऱ्यो भन्ने, तर यहाँ यत्रो मृत्युवरण गर्नु पऱ्यो, गोली खानु पऱ्यो, राजा किन मौन छ, किन चुपचाप छन् भनेर पनि भनिराख्नु भएको छ। राजा बोल्न मिल्दैन, जनतासँग नजिक हुन मिल्दैन, चाहिँदा मात्रै राजा, जनतालाई समस्या पर्दाखेरि राजाले बोल्नु पर्दैन।
राजा त होइन, महाराजधिराज सरकारले सुन्नु न, महाराजधिराज सरकारले
हेर्नुहोस् त परिवारहरू, मृत्युवरण गर्नु परेका परिवारहरू अहिले कस्तो शोकमा हुनुहुन्छ, न्याय खोज्नको लागि ढकढकाउ राख्नु भएको छ, एउटाले अर्कोतिर अर्कोले अर्कोतिर दोष लगाइरहेछ।
हजुरले बुझ्नु नै भएन हो, हजुरले बुझ्नु भएन। प्रश्न दोहोरियो, नागरिक छानबिन अन्तर्राष्ट्रिय छानबिन आयोग बनोस्।
ठ्याक्कै त्यो कुरा क्लियर पारिदिनुहोस् आज।
नेपाल सरकारले अन्तर्राष्ट्रिय छानबिन अन्तर्राष्ट्रिय स्तरको पनि सहयोग मागेर नेपालका दिग्गज बौद्धिक विद्वान नागरिक समाजलाई लिएर अत्यन्तै भद्र एउटा चाहिँ सहमतिका लागि छानबिन होस्।
अँ अँ
र महाराजधिराज सरकारले बोल्ने कुरा गर्नुभएको छ जुन, उहाँले त आफ्नो श्रीपेच जनताको नासो यसै नारायणहिटीमा चिरकाल पर्यन्त नेपाल सरकारको जिम्मामा रहने गरी हजुरहरूको लागि जनताको नासो जनताकोमा, तर दीर्घकालीन चिरकाल पर्यन्त नेपालको शान्तिको लागि विकासको लागि हामी योगदान पुर्याउन चाहन्छौँ, नेपालमै हुनुहुन्छ।
अँ अँ हो, पछाडि दरबारमा हो। अँ
त उहाँले भन्नुभयो तपाईँहरूको देश विघटन गर्न लागे यिनीहरूले, कहीँ न कहीँ यिनीहरूले चाहिँ नि अब यो यस्तो परिस्थिति बन्यो कि नेपालमा नेपाली नागरिकै छैन, त मानिसले एक छाक खाना र एउटा राम्रो कट्टु लाउन नेपालै छोड्नु पर्यो।
अँ अँ अँ
6 खर्ब ऋण भएको आजभन्दा 8 वर्ष अगाडि 6 खर्ब ऋणमा हिँडेको देश 27 खर्बमा पुग्यो, जन्मिँदै 1 लाख ऋण लाग्यो, यो आह्वान गरे उहाँले।
अँ अँ
अब मान्छे घटना घटाइयो, पहिला त एउटा आह्वान गरेको छ नेपालमा, पहिला एउटा नागरिक स्तरबाटै जाँचबुझ आयोग बनोस् भनेको छ।
अँ
त जाँचबुझ आयोग नबनेसम्म सरकारले के बोल्ने? उहाँ त एउटा निलम्बनमा, एक ढङ्गले त निलम्बनमा हुनुहुन्छ।
अँ
उहाँले आफै पुनर्स्थापना गरेको संसद, त्यो संसदमा गिरिजाबाबुले शपथ खानुभयो, गिरिजाबाबुले शपथ खाएको संसदमा 84 जना माओवादी आए, उनीहरूले शपथ खाए, त्यही संसदले हामीलाई निलम्बन गर्यो दरबारलाई भनेको छ सरकारले।
अँ
अब सरकारको बोलेबाट त्यो कति प्रभावकारी रहन्छ भन्ने कुरा हो होइन। जब त्यो उहाँको अभियानले बोल्नुपर्ने कुरा बोलेकै छ, अभियन्ताहरूले बोलेकै छन्, खास गरी पत्रकारज्यूले चौथो अङ्गले ल्याइसक्यो।
अँ अँ
हेर्नुहोस्, जसरी राष्ट्रको चौथो अङ्गले घटना सबै ल्याइसक्यो।
होइन, जस्तो तपाईँले भन्नुभयो राजाले अथवा पूर्व राजाले त्याग्नु भयो सबै कुराहरू होइन, जनताको लागि भनेर, जनताको शान्ति, देशमा शान्ति छाओस् भनेर। अहिले कतिपय साथीहरूले भनिराख्नु भएको छ, नेताजीहरूले भनिराख्नु भएको छ, अहिले धेरै चुरफुर नगरे हुन्छ, शिरपेच त हामीले उडाएको, अब टाउको उड्न पनि सक्छ, धेरै चुरफुर गऱ्यो भने जेल हाल्ने सङ्केत भइरहेछ अरे, भित्रभित्र यस्तो प्लानिङ हुँदैछ अरे, कसरी लिनु भएको छ यो विषयलाई तपाईँहरूले?
अब यो कमिला बढेपछि धमिराको गोलोबाट छिचिमिन्द्रा बन्छ, अर्थात् कमिला एउटा गुरुले भन्नुहुन्थ्यो उक्लिने बेला पखेटा आउँछ, प्वाख आउँछ, यो त्यही शक्ति केन्द्रले बनाइदिया हो।
अँ अँ अँ
देशी विदेशी प्रतिक्रियावादीहरूले यो व्यवस्था ल्याइदिया छ।
अँ
राजाले, नेपाली जनताले र पत्रकारले बुझिदिनु पर्यो, बाबुराम भट्टराईको र इन्द्र लोहनी स्वर्गीय, उहाँ स्वर्गवास हुनुभयो, उहाँहरूको त्यो बहसमा सांस्कृतिक राजा होइन, सेरोमिनियल किङ र रुक्माङ्गद कटुवाल चार तारेको चाहिँ बच्चा राजा बेबी किङ, यो दुईटा सेरोमिनियल किङ र बेबी किङ अस्वीकार गरेबाट यो गणतन्त्र आएछ नेपाली सेनामा।
अँ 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 हो अँ अँ
त्यो भारतीय मित्र श्यामशरण गएर प्यारजङ थापासँग भएको छ, यतापट्टि काश्मीरका अन्तिम राजा हरि सिंहका छोरा करण सिंह आएर दरबारमा 5 बुँदे भएको छ।
अँ अँ अँ
हेर्नुहोस् है, त त्यो 5 बुँदे सहमति वैशाख 10 गते राजाले ल्याउनुहुन्छ। तपाईँ बोलेन बोलेन भन्नुहुन्छ, वैशाखको 1 2 3 4 5 6 7 8 9 10 गते हाम्रो राजाले 5 बुँदे सहमति निकाल्नुहुन्छ।
अँ हो अँ
त्यही दसैँ गते करण सिंह जिम्दैछन्, उनी बोल्छन्, 11 गते मोदी बोल्छ, 12 गते सी जिनपिङ बोल्छ, तपाईँहरूलाई भयावह हुन्छ, आश्चर्यचकितै हुन्छ।
अँ अँ आएरै छोड्छ राजा।
यो आश्चर्य आएर छोड्छ, गएको चाहिँ कहाँ हो?
अँ होइन, यहाँ बस्नुहुन्छ यहाँ गद्दीमा, शिरपेच फेरि लाउनुहुन्छ भन्ने कुरा भयो, आएर गएको भन्ने कुरा।
नेपालको राजा त अहिले पनि ज्ञानेन्द्र सरकार हो नि, होइन? उहाँले त्यसको लागि त उहाँले हामीले अब के त्याग गर्नु पर्यो?
अँ
हामीले अब देश त्याग गर्ने त होइन होला नि।
अँ
नेपालको शान्ति, बृहत्तर शान्ति र विकासको लागि हामीले के त्याग गर्नु पर्यो त्यो त्याग्न तयार छौँ भनेको छ राजाले।
अँ अँ
तपाईँको श्रीपेच पनि मागेको छैन, तपाईँको श्रीपेच पनि मागेको छैन।
अँ
नेपाली जनताले ल्याउने हो राजा, सहमत भएर एकीकरणको लिगेसीको जगमा जाउँ, जगमा जाउँ।
अँ अँ
यदि त्यो हुन सकेन र अन्तर्राष्ट्रिय शक्ति केन्द्रबाटै त्यस्तो प्रभावित भयो भने संसारको विश्व इतिहास हेर्नु होला।
के रहेछ त्यो 7 बुँदे सहमति राजाले लेख्नु भएको?
5 बुँदे वैशाख 5 1 नम्बर बुँदामा चिरकाल पर्यन्तसम्म संवैधानिक राज संस्था रहने, त्यो पहिलो कुरा त 12 बुँदेको पहिलो नम्बरमा निरङ्कुश राज संस्थाको अन्त्य भनेको थियो।
5 बुँदे। अँ अँ
त्यो बेलामा स्वर्गीय भएर गए, संसदमा कतिपटक दोहोऱ्याउनु, उनले चाहिँ नि त्यो निरङ्कुश भनेर हटाउनु पर्ने राज संस्थाकै अन्त्य भनिदिनु भयो, त्यो मरेर गए।
अँ अँ
त्यसमा कृष्ण सिटौला जीवित छ।
अँ
त्यो भन्नाले त्यो भद्र समितिको नम्बर 1 यो भयो, 47 सालकै फ्रेमवर्कबाट जाने नम्बर 1।
अँ अँ
नम्बर 2 मा आउँदा दिनहरूमा नेपालको लागि बृहत्तर शान्ति स्थापनाको लागि त्यसले निर्धारण गर्ने तय गर्ने कुरा दरबार स्वीकार्न तयार भएर त भोलि अब मोनार्की चाहिँ भनौँ न विशिष्ट मोनार्की राज परिषदले छानबिन गर्दा छोरी पनि राजा हुन पाउने, त्यो त पछि उहाँहरूले संसद नै बहस गर्नुभएको छ।
अँ अँ हो अँ अँ
त्यो कारणले 5 बुँदा अहिले फ्याक्ट महाराज सरकारबाट ल्याउँ, हामीले बाहिर ल्याउँदा अलि तपाईँ छोटी मुख बढी बात हुन्छ हजुर।
अँ अँ
एक नम्बरमा मैले व्याख्या गरेँ, यो नल्याउँ, हाम्रो आउँछ वैशाखको 10-11 गते, वैशाखको 10-11 गते आउँछ।
अँ सस्पेन्स राख्नुहुन्छ यो विषयलाई। अँ
तर त्यो जग उहाँहरू आत्तिनु भयो कि, उहाँहरू यस्तो आत्तिनु भयो, राजाले मिल्न आह्वान गर्नुभयो, हेर्नुहोस् है, मिल्न आह्वान गर्नुभयो, शक्ति केन्द्रले मिल्नै दिएको छैन।
अँ अँ अँ
यिनै झुन्डा झुन्डा राजालाई त मिल्या छैनन्, काङ्ग्रेस एमालेहरू मिलेर कसरी राजासँग आउँथे?
अँ अँ
आउन कठिन भयो। जहाँसम्म लाग्छ अझै पनि समय छ, केही बिग्रिया छैन, अझै पनि समय छ।
अँ अँ
हामीले आह्वान गरिरहेछौँ, हजुरहरू मिल्नुहोस्।
अँ
अब नमिलेर जाने खण्डमा भयो भने हजुर यो त शक्ति केन्द्रले तय गर्ने हो।
होइन, तपाईँहरू जस्तो जो होइन राष्ट्रप्रेमी भनिराख्नु भएको छ, छानी छानी अहिले पक्राउ गरिराख्नु छ नि प्रहरीले, तपाईँहरूलाई नि खोजिराख्नु भएको छ।
होइन, हामीले यस्तो छ, हामीलाई त हामी श्रमजीवी मजदुर हो, काम गरेर खाने मान्छे हो, दैनिक डेली वाइज हामी आफ्नो अड्डामा हाजिर गरेर खाने हो।
अँ अँ
खालि यो देश यस्तो भयो भने देशको भाग्य र भविष्य बन्छ।
देश त ठिक छ, भ्रममा नपर्नुहोस् है युवाहरू, जनताहरू भनिराख्नु भएको छ सरकारले अहिले।
देश कसरी ठिक छ? सुन्नु, तपाईँको कसरी ठिक छ? कुल ग्रास उत्पादन के प्रत्येक महिनामा तपाईँ 3 अरब ल्याएर कर्मचारी पालिरहनु भएको छ, 3 अरब माइनसमा त्यो जिडिपी तपाईँले मान्छे बेचेर रेमिट्यान्सबाट ल्याउनु भएको छ।
अँ हो अँ यत्रो विकास भएको छ भनेर भन्नुभएको छ उहाँहरूले त्यही ऋणले गर्दाखेरि।
सबै कहाँ के विकास भयो?
अँ
गाउँमा डोजर लाएर भत्काइदिनु भयो, डाँडो जम्मै पानीले पखाल्यो, समुद्रको खाडीमा हाम्रो बालुवा गिटी सबै भएको माटो पनि समुद्रमा डस्ट बनेर गयो, डाँडो उत्खनन गर्ने बाहेक के विकास भएको छ?
अँ अँ
त्यो बाटो गएर पनि गाउँमा त्यो बाटोमा हिँड्ने मान्छे छैन, घर खाली छ, घर सबै भत्केर ध्वस्त भएको छ, अस्ति पन्जर भएको छ।
अँ अँ अँ
मेरै सबै बारी 18 मुरी मकै फल्ने बारी बाँझो छ, 30 मुरी धान फल्ने खेत बाँझो छ, मेरो स्वयं।
अँ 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 अँ
त देशको स्थिति त यो हो नि। त पञ्चायतकालले बनाएको कुलो देऊ, म गाउँ जान्छु भनेको छु।
अँ
म यहाँ म एउटा चाहिँ ज्याला मजदुरी गरेर बस्नु परेन, मलाई पञ्चायतकालले बनाएको कुलो देऊ, मेरो शान्ति सुरक्षा जीवधनको सुरक्षा देऊ, म गाउँ जान्छु भनेको छु।
अँ अँ
तर यो त सक्दैन नि।
होइन, अब जिम्मा यो आन्दोलनको जिम्मा कसले लिने त ठ्याक्कै भनिदिनुहोस् त।
यो देश बनाउने जिम्मा
जसरी अहिले सरकार पछिले तपाईँहरूलाई भनिराख्नु भएको छ, तपाईँहरूले सरकारलाई भनिराख्नु भएको छ।
होइन, यो देश नेपालीले बनाउने हो।
अँ जिम्मा कसले लिने?
हामी मिल्नै पर्छ।
अस्ति त्यहाँ धेरैजनाले दुःख पाइराख्नु भएको छ।
नेपाली काङ्ग्रेस, एमाले, माओवादी, रासोपा छन् ठुलो पार्टी, यिनीहरूबाट देशभक्त राष्ट्रवादीहरूले यो देश रहनुपर्छ भनेर विद्रोह गर्छन्।
अँ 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 अँ
हेर्नुहोस् है, यो धेरै कोणबाट आइरहेछ, यो धेरै कोणबाट हामी भुटान पनि आउजाउ गऱ्यौँ, त्यो सकियो च्याप्टर क्लोज।
हो अँ
मोहन भागवत आरएसएस स्वयंसेवक सङ्गठनको अध्यक्ष, त्यो कुरा पनि आयो। विश्वको महाराजा धीराज झन्डै झन्डै 3 ओममा जोड्नु भयो भने 3 अरब, स्पेसल्ली कट्टर हिन्दू जोड्नु भने 172 करोडको महाराजा धीराज बन्नुहोस् भन्ने कुरा नि आयो, त्यो पनि अस्वीकार गरेको कुरा हो।
अँ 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 ओहो
अब यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई आवश्यक परेपछि अन्तर्राष्ट्रिय भूराजनीति, नेपालको राजा अन्तर्राष्ट्रिय भूराजनीतिमा जोडियो।
अँ अँ होइन, नेताहरू पनि आत्तिएर अहिले इन्डियातिर लागिराख्नु भएको छ होइन?
यो नेपालको जनतालाई त थाहा थिएन, त्यो कहीँ भेट पाएन। त्यो थाइल्यान्डमा हेर्नु न, ब्याङ्ककमा आज बिहान केपी बाले बा बिचरा बा सम्माननीय प्रधानमन्त्रीज्यू सम्मानै गरौँ, उहाँको चिल्ली बिल्ली भएको खबर आएको छ।
अँ हो अँ
बिहान बिहानै विष्णु पौडेलले होटलको डाँडा देखाइरहेको थियो। आवश्यक प्रोटोकल मिल्ने भन्दा तल्लो स्तरको प्रोटोकलभन्दा तल्लो स्तरको मान्छेले भेटघाटको लागि आह्वान गर्यो प्रधानमन्त्रीले भन्ने कुरा आएको छ।
अँ भनेपछि काहीँ पनि सम्मान पाएन यो देशको अहिलेको होइन शीर्ष नेताहरूले।
भनेपछि स्तरको मान्छे भेट्न आएन, स्तरकै मान्छे भेट्न आएन भन्ने कुरा आएको छ।
अँ
त्यो भन्नाले यो राष्ट्रको अपमान हो नि त, यो देशको अपमान।
अँ
हामी नेपाली मिलेर पृथ्वीनारायण शाहको एकीकरणको जगमा, एकीकरणको लिगेसीको जगमा मिलौँ र यो सङ्घीयता खारेज गरौँ।
अँ अँ अँ
सङ्घीयताले 55 अरब जति पैसा खाना मात्रै हजुर, त्यो साधारण त्यही तेल हाल्ने खाने आफ्नै आसेपासे धुपौरे पाल्ने, त्यसलाई सिधै कल कारखाना उद्योगमा लैजाउँला, तिनलाई रोजगारीमा ढालौँ, रोजगारीमा ढालौँ।
अँ हो
मेरो योग्यता क्षमता अनुसार म के हुँ, म त्यो अनुसार काम दिनुहोस् होइन मान्छेको।
अँ
र यो एउटा यो सङ्घीयता सबभन्दा गाह्रो, यो धर्मनिरपेक्षताको कुरा छ नि तपाईँको।
अँ
धर्मनिरपेक्षता भित्री आएर यस्तो अनर्गल नाङ्गे झार 38 लाख क्रिस्चियन, 15,000 चर्च, 12,800 भन्दा बढी क्षेत्री बाहुन पास्टर, यसलाई घटाउन नाच्न मास्न त सक्नुहुन्न नि।
अँ अँ
त यसलाई पनि हिन्दुत्वभित्र संरक्षण गर्ने, जबरजस्ती बाइबल बोकेर धर्म परिवर्तन गर्ने, धर्मान्तरण गर्ने केस छ नि अहिले जुन।
अँ
एक पहिला दरिद्र बनाउने, एक चाक खाना मरन्त बनाउने छैन।
अँ अँ होइन तपाईँहरू अँ
हेर्नुहोस् त, भोको पेटले के राष्ट्रवाद, भोको पेटमा राष्ट्रवाद हुन्छ त भोको पेटमा बाइबल भिडाइदिने, यो जबरजस्ती धर्मान्तरण धर्म परिवर्तनलाई रोकेर यो क्रिस्चियनिटीलाई पनि एउटा अब के गर्ने, तपाईँले निकाल्न मैले भने दोहोऱ्याउनु पऱ्यो, यसलाई पनि सम्मान हुने गरी हिन्दुत्वभित्र सर्वधर्म सम्मान हुने गरी अगाडि बढ्नुपर्छ।
अँ हो
त्यो पृथ्वीनारायण शाहको एकीकरणको जगले बाहेक सक्दैन।
होइन, तपाईँहरू राष्ट्रवादी मान्छेहरू होइन, राष्ट्रको लागि जे पनि गर्न तयार भनेर तपाईँहरू सडकमा निस्किनु भएको छ।
हजुर, देश यदि विघटन हुन्छ भने मैले अहिले भने नि सिक्किमीकरणको मोडेल हेर्नुहोस् है, मोडेल आइसक्यो, मोडेल आइसक्यो, सिक्किमीकरणको मोडेलमा गयो भने हामी मर्न तयार।
अँ अहिले राष्ट्रप्रेमी मेयरले एउटा पत्र काट्दाखेरि, राष्ट्रप्रेमी मेयरले पत्र काट्दाखेरि तपाईँहरूको अहिले उहाँप्रतिको जुन रिस देख्छौँ नि हामीले, के भएको हो यो?
अब उहाँ पहिलो कुरो उहाँ राष्ट्रप्रेमी
अस्तिसम्म जय जय भन्ने मान्छे अहिले बालेनले बुद्धि बिगारे भन्नुभएको छ, के गरेको यो?
यस्तो छ, कमसेकम परम्परा धर्म सभ्यता मान्नुपर्छ।
अँ
काठमाडौँ नेवा सभ्यतालाई जगेर्ना गर्नुपर्छ।
अँ
काठमाडौँ खाल्डो भनेको एभ्रिथिङ एज अ नेवा सभ्यता अहिले समथिङ समथिङमा पुर्यायो।
अँ अँ
यो नोथिङ भयो भने बर्बाद हुन्छ, स्वयम्भू पशुपतिमा बम हान्छन् फिरङ्गीहरूले भनेको हामीले। त्यस अन्तर्गत काठमाडौँका खाल्डोका सनातनीले नै भोट हालेर जिताए।
हो
होइन त? जिताएपछि सबभन्दा बढी उहाँको चाहिँ नि प्रमोट गर्ने त राजावादीहरू नै थिए, राष्ट्रवादीहरू नै थिए।
अँ
अहिले भइदियो के भन्दा बिस्तारै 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 शक्ति केन्द्रले
एउटा पत्रले त्यति साह्रो तपाईँहरूलाई अहिले होइन रिस उहाँप्रति?
होइन, उहाँ भनेको एउटा नाम मात्रै नलिउँ, वीरेन्द्र सरकारको निजी चिकित्सकको छोरा, वीरेन्द्र महाराज सरकारको निजी चिकित्सकको छोरा सिंहदरबार,
अँ अँ होइन, राजाकै सन्तान हो उहाँले भन्नुभएको छ नि।
त्यही त मैले भने, यस कारण त भने त महाराज
पहिला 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 गणतन्त्रवादीले बालेन शाह त राजाबाट परिचालित रहेछ भन्थे अस्तिसम्म। यो पत्र काटिसकेपछि अब तपाईँहरूले भन्नुभएको छ बालेन त अब विदेशबाट परिचालित भन्नु थाल्नु भएको छ फेरि।
अब यो राखिदिनुहोस्, यो बालेन्द्र सरकारकोमा पुर्याइदिनुहोस्।
अँ
उहाँ अत्यन्तै सम्मानित व्यक्तित्वको छोरा, जसको मेरो देशको राजा उहाँको वंश विनाश भयो 58 जेठ 19 यहीँ नारायणटीमा प्रज्वल शमशेर जङ्गबहादुर राणा नेपाली सेना जय जय गोरख जय जय काली गोरख र कालीबहादुर गणमा मारिनुभयो।
हो अँ हो हो हो
सेनापतिज्यूले त जिम्मा लिनु भएन, दरबारको सुरक्षा गर्ने हाम्रो जिम्मै होइन भनिदिनु भयो। अब त्यहाँ उहाँ सिंहदरबार वैद्य खाना जस्तो आज त टाट पल्टाएर गयो होला, त्यसको एउटा उत्कृष्ट अफिसरको छोरा आज पृष्ठभूमिमा उहाँलाई जुन चिज चाहिँ आइरहेछ, अब उहाँले केही गर्नको लागि अगाडि आएकै हो।
हो हो अँ अँ अँ
त कुन शक्ति केन्द्रले बार्गेनिङ गरेका थियो, उहाँको काम गरिदिनु भयो कि भएन?
अँ अँ अँ
ख्याल गर्नुहोस् है, ख्याल गर्नुहोस् है। यो मैले पहिला भनेको छु, यो नेवा सभ्यता हो, यो धर्म परम्परा पाइला होला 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 होला, त्यो आउँछ परिणाम
अँ नेवाहरू त खुसी छन् है फेरि अहिले। मेयर साहबले जे गर्नुभएको छ ठिक छ भन्नुभएको छ। धर्म संस्कृति मठ मन्दिर यस्तो अस्ति भर्खर रङ लगाएर जानुभएको उहाँले
हो। उहाँले कुन शक्ति केन्द्रले के का लागि ल्याएको थियो, के को लागि ल्याएको हो, उहाँले त्यसको लागि गरिदिनु भयो कि भएन, अर्कै गरिदिनु भयो कि?
भिटी बचाउने काम। अँ अँ अँ
यहाँको सनातनी खुसी भन्नुभयो नि हजुरले, त उहाँले कसै शक्ति केन्द्रले के गर्न ल्याएको हो, तर उहाँले ठ्याक्कै उल्टा सनातनी परम्परा धर्म सभ्यताको पक्षमा काम गर्दै हो त, त्यो कुनै शक्ति केन्द्रले एक्सपोज गर्दै आउन सक्छ।
अँ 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 होइन, तर सुशासनलाई राम्ररी मेयर साहबले अहिले पालना गर्नुभयो।
एक्सपोज
अहिले यो नेतृत्वले सबैलाई कानुन नियम कानुन बराबर गर्नुभएको छ है भनेर राजावादी साथीहरूले नै भनिराख्नु भएको छ नि फेरि।
सुशासनको कुरा त यस्तो भयो, त्यो सुशासनमा त विरोधाभास आयो।
अँ
प्रशासनिक अधिकृत आउनुहुन्छ नेपाल सरकारको माथिबाट पठाएको सङ्घीय सरकारले, उहाँले एक्सेप्ट गरेर पनि ब्लेमहरू लागेका छन्।
हो अँ अँ
भने कुनै पनि कर्मचारी, निजामती कर्मचारी त्यहाँ आएर उहाँको कर्म प्रशासक भएर काम गर्न सकेको अवस्था देखिन्न।
अँ
सिसडोल बन्चारे डाँडामा अत्याधुनिक बाटोहरू, दुई लेनका बाटाहरू बन्यो कि बनेन?
अँ
त्यो बन्चारे डाँडा सिसडोलमा कुहिने नकुहिने फोहोर छुट्याएर सुन्नुहोस्, प्राङ्गारिक सुन्नु सुन्नु, गुड, धेरै राम्रो कुरा, धेरै राम्रो कुरा।
खुसी छन् सिसीडोलका जनताहरूलाई रोजगार दिनुभएको छ। अहिले अस्ति भर्खर गएर आउँदाखेरि हामीले बाटो राम्रो बनाएको छ।
मैले भने नि त, बाटो दीर्घकालीन रूपमा बन्यो कि बनेन, सिसडोलका मान्छेले सुविधा पाए कि पाएन, हस्पिटल बन्यो कि बनेन, त्यहाँका मान्छेहरूको जुन माग थियो नि त्यो पनि दीर्घकालीन रूपमा प्राङ्गारिक मल कुहिने नकुहिने त्यो बन्यो कि बनेन, त्यो भोलि भविष्यमा मूल्याङ्कन हुन्छ।
अँ अँ हो अँ हो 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 अँ
हाल चाहिँ चिटिक्कै सफा।
अँ
हिजो चाहिँ नि हामीले राजावादीहरूले आन्दोलन,
होइन, खुसी हुनुहुन्छ कि हुनुहुन्न? यो अब पत्र काट्दै भन्दैमा तपाईँले मेयर साहबको अहिले यो नेतृत्वको काम अहिले युवा छ, अहिले जसरी राजावादी साथीहरूले नै उहाँलाई सपोर्ट गरिराख्नु भएको छ, समर्थन गरिराख्नु भएको छ धेरैले।
यो चाहिँ सुन्नुहोस्, उहाँको अवैधानिक उहाँका जीवनमा भएका भुलहरू लगिदिनुहोस्।
अँ अँ अँ
उहाँका एउटा भुल, चिनमा ठुलो एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो मेयरहरूको, ख्याल गर्नुहोस् है, चिनमा 142 करोडभन्दा बढी जनसङ्ख्या छन्, भारतपछि चिन हो नि त सबभन्दा बढी, त 142 करोडभन्दा बढी जनता भएको ठाउँमा 4वटा महानगरपालिका, ख्याल गर्नुहोस् है, 4वटा मात्रै छ चिनमा महानगरपालिका, नोटिस गर्नुहोस्।
अँ हो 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 अँ अँ अँ
चिन जस्तो 142 करोड जनता भएको ठाउँमा 4वटा महानगरपालिका, त्यहाँ महानगरको मेयर नभइकन राष्ट्रपति हुन पाइँदैन, नोटिस गर्नुहोस् है।
अँ अँ अँ
चिनिया महासङ्घमा पहिला चाहिँ तल जनकाङ्ग्रेसबाट आउनुपर्छ, कम्युनिस्टको पाठशालाबाट, जनमुक्ति सेना हुँदै सबै ट्रेन भएर अन्तिममा महानगरको मेयर भएपछि मात्र राष्ट्रपति हुन्छ।
अँ
सी जिनपिङ पनि कुनै दिन मेयर हुन्।
अँ
त त्यस्तो महानगरको मेयरमा अरबौँ जनसङ्ख्याको नेतृत्व गरेको मान्छेले बोलाएको ठाउँमा बालेन्द्र शाह गएनन्।
अँ
राष्ट्रियताको मुद्दा भने उनले लिम्पुवाधुरा लिपुलेकमा भारत र चिनले सम्झौता गर्यो, म गइनँ भन्नुभयो।
ओ सगरमाथा पनि। अँ हो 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 अँ अँ स्टोन हो कि साँच्चीकै हो?
सगरमाथा पनि के के भन्यो भने राम्रो कुरा, स्टन्ट आयो यो राष्ट्रवादको तत्काल त्यस राम्रो कुरा, राम्रो कुरा, त्यो गद्दारी
जसरी अहिले चिनमा पनि अस्ति भर्खरै यहाँ बाटो जुन बसपार्क चक्रपथको सडक खण्ड होइन तपाईँहरूले बनाउन सक्नु भएन, यत्रो वर्ष जनताहरूले धुलो खानु पर्यो।
त्यो उहाँको क्षेत्राधिकारभित्र पर्दैन, उहाँको क्षेत्रका अधिकारभित्र पर्दैन। उहाँलाई मैले सम्झाएको,
अनि यहाँ ठमेलमा कार्यक्रम दिनुभयो होइन, उहाँले चिनको मान्छेहरूले भन्नुभएको थियो यहाँ हामीलाई कार्यक्रम दिनु भन्दाखेरि उहाँ दिनुभयो।
उहाँ कसरी एक्सपोज भइरहेछ, उहाँ कसरी एक्सपोज भइरहेछ
त्यो राष्ट्रवादी होइन, त्यो राष्ट्रप्रेमी होइन, त्यो भावना स्टन्ट हो त्यो पनि।
सुन्नुहोस्, राष्ट्र त्यो होइन, त्यो होइन। जब कि सुन्नुहोस् न, जब कि सुन्नु, अनि हजुरले बोलिरहनु भयो,
काम गरेन भने काम गरेन, काम गऱ्यो भने स्टन्ट है। जनताहरूले त्यसरी बुझ्छन् है, फेरि जनताहरूको कुरा हो यो।
प्रश्न धेरै आए, म उत्तर दिँदै जान्छु।
अँ अँ
6 अरब जतिको, 600 करोड जतिको अनुदान ग्रान्टसहित यो भुइँमा धुलो टिप्ने हुन्छ नि, बुमर के भन्छ त्यसलाई, बुमर सुमर के भन्छ होइन, त्यो चिजहरू अनुदान ग्रान्ट आउँदै थियो चिनिया महासङ्घबाट।
अँ अँ बुमर बुमर यस हो अँ
त्यहाँ चाहिँ राष्ट्रवादको मुकुन्डो लगाएर सुन्नुहोस् न,
होइन, जहिले मागेर उयो गर्ने भन्नुभएको छ है मेयर साहबले, जहिले पनि इन्डियाद्वारा सहयोग गरेको एम्बुलेन्स चलाएर हिँड्ने भन्नुभएको छ।
अहिले के त तपाईँ 300 करोड ऋण ल्याएर पुरै छोराछोरीलाई बन्धकी राखेर आफ्ना छोराछोरी 1 करोड जति अरबको 55 डिग्रीमा चाहिँ टोइलेट सोहोर्न लगाएर त्यो चाहिँ के?
अँ।